काठमाडौँ उपत्यका र आसपासको क्षेत्र पौराणिक तथा प्राचीन कालदेखि नै तपोस्थलको रूपमा प्रसिद्ध छ। यहाँ हिन्दू सनातन धर्म तथा बौद्ध धर्म संस्कृतिका ऋषि, सन्त, योगी र भिक्षुहरूले तपस्या गरेका विभिन्न प्रमाण र किंवदन्ती प्रचलित छन्। आठौं शताब्दीमा बौद्ध धर्म दर्शनका प्रख्यात व्यक्तित्व पद्मसम्भवले र 11औं शताब्दीका तिब्बती बौद्ध धर्मका गुरु नारोपा र मिलारेपाले काठमाडौँ उपत्यका आसपासका गुफामा तपस्या गरेका थिए। अझ त्यसभन्दा पनि अगाडि दोस्रो शताब्दीमा शून्यवादका प्रवर्तक तथा बौद्ध धर्म दर्शनका महान साधक तथा दार्शनिक नागार्जुनले काठमाडौँ उपत्यकाको पश्चिम दक्षिण डाँडोमा आएर साधना गरेको बताइन्छ। नागार्जुनको समयकाल सन् 150 देखि 280 सम्मलाई मानिन्छ। उक्त समयकालमा नागार्जुनले तपस्या गरेका कारण उक्त क्षेत्रको नाम नै नागार्जुन नामले प्रख्यात भयो। मूल माध्यमिक कारिका, युक्ति षष्टिका र शून्यता सप्ती लगायतका महान कृतिका रचयिता नागार्जुनको उक्त आध्यात्मिक प्रभावलाई समष्टिगत गर्दै नेपाल सरकारले 2071 साल मङ्सिर 16 गते काठमाडौँ जिल्लाका साबिकका इचङ्गुनारायण, सीतापाइला, रामकोट, भीमढुङ्गा र सिउचाटार गाविसहरूलाई समेटेर नागार्जुन नगरपालिका गठन गरेको हो।
यो नागार्जुन वन जुन जामाचो भन्छ त्यसलाई को आधारमा उत्तरमा कायेश्वरी अनि तपाईको पूर्वमा धादिङको बोर्डर र पश्चिममा चन्द्रगिरी र तपाईको पूर्वमा महानगरपालिका भित्र रहेको यो ऐतिहासिक मठ मन्दिर जस्तै के अरे जामाचो, इचङ्गु नारायण मन्दिर, भैरव मन्दिर, आदेश्वर महादेव स्थान, हरसिद्धि, सीतापाइला, यो कालु पाँडेको समाधि, अनि तपाईको गोर्खाबाट चाहिँ नि जुन चाहिँ नि यो फुलपाती ल्याउने भेडुङ्गाको चाहिँ नि तपाईको भीमसेन थान, यी आदिले तपाईको चाहिँ नि नागार्जुन नगरपालिकालाई चाहिँ नि चिनाउँदछ।
29.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नागार्जुन नगरपालिका समुद्र सतहदेखि 1300 देखि 2500 मिटरको उचाइमा अवस्थित छ। राष्ट्रिय जनगणना 2078 अनुसार 1,15,437 जनसङ्ख्या रहेको यो नगरमा 31,301 घरधुरी रहेका छन्। नेपालको संविधान 2072 ले स्थानीय तहलाई निर्दिष्ट गरेको अधिकार, कर्तव्य र दायित्व अनुसार नागार्जुन नगरपालिका नगरको समृद्धिका लागि सोही अनुसारका लक्ष्य, योजना र कार्यक्रम निर्माण गरी क्रियाशील भइरहेको छ।
विशेष गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहहरूलाई जे जति अधिकारहरू प्रदान गरेको छ ती सबै विषयहरूमा चाहिँ हामीले काम गर्ने हो। र विशेष गरेर हामीले नगरपालिकाबाट प्रवाह हुने चाहिँ गतिविधिहरू, सेवा प्रवाह, विकास निर्माणका कामहरू र समग्र दायित्वलाई चाहिँ 5 भागमा राखेर हामी हेर्छौँ। एउटा आर्थिक विकासको क्षेत्रमा हामी काम गर्छौँ, त्यस्तै गरेर सामाजिक विकास, त्यस्तै गरेर पूर्वाधार विकास, त्यस्तै गरेर वन वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकास, सेवा प्रवाह र सुशासन गरेर 5वटा आयाममा हुन्छ।
निःशुल्क रूपमा चाहिँ तालिम दिएर उहाँले तालिम प्राप्त भइसकेपछि त्यसलाई पहिला बेसिक तालिम दिने, बेसिक तालिम दिइसकेपछि एडभान्स दिने, एडभान्स भएर काम पनि गर्नुभएको छ। त्यो काम गरेकोहरूलाई चाहिँ तपाईँको प्रविधि नै हस्तान्तरण गरेर उहाँहरूले त्यसलाई चाहिँ आय आर्जन गरिरहनु भएको छ। एउटा काम त्यो छ भने अर्को कृषक जसले गाई पाल्ने कृषकहरू हुनुहुन्छ उहाँहरूलाई एउटा एउटा गाई नै अनुदान पनि नगरपालिकाले दिएको छ। बाख्रा पालनको लागि गणेशमान, वीर गणेशमान के अरे त्यो फाउन्डेसनबाट चाहिँ यो बाख्राको हस्तान्तरण 8 नम्बर वडामा त्यसले चाहिँ निरन्तरता पाइरहेछ भने यसपालि यो स्वास्थ्यको लागि के अरे नगर अस्पताल सुरु भएको छ। त्यो नगर अस्पतालमा चाहिँ निःशुल्क बिमा नगरवासी, सम्पूर्ण नगरवासीको बिमा निःशुल्क गरिदिने निर्णय पनि गरिसकेको छ। त्यस्तै शिक्षामा चाहिँ यो सामुदायिक विद्यालयमा सरकारको नीति नै हो, यसमा चाहिँ स्थानीय सरकारमा आइसकेपछि नगरपालिकाले विद्यालयलाई अनुदान दिएर निःशुल्क रूपमा चाहिँ विद्यार्थीहरू पढ्न वातावरण बनाएको छ र खाजाको पनि व्यवस्था थप पैसा दिएर खाजाको पनि व्यवस्था गरेको छ। त्यस्तै गरेर अर्को जस्तो अब यो के अरे अब यो वातावरणसँग सम्बन्धित कामहरू पनि गरेको छ। त्यो पनि प्रत्यक्ष रूपमा जनतालाई फाइदा नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ वातावरण जोगाउने र स्वस्थ रहने कामहरू पनि भइरहेछ भने यसरी विभिन्न हरेक सेक्टरमा नगरपालिकाले चाहिँ जनताको हितमा नै काम गरिरहेछ।
चक्रपथबाट भित्र आउनको लागि चाहिँ नि 9वटा बाटोको एक्सेसहरू चाहिँ नि छन्। ती बाटोको चाहिँ नि अर्को जिल्ला जोड्ने बाटो सीतापाइला तपाईँको भिरडुङ्गा आउँदै धादिङ धार्के जाने बाटो चाहिँ नि यो वैकल्पिक राजमार्ग हो। यो एउटा छ भने अरू बाटाहरूको चाहिँ नि यहाँभित्र यो तपाईँको चाहिँ नि के अरे 8वटा बाटा छन्, जुन बाटोको चाहिँ नि मापदण्ड हामीले चाहिँ नि 22 मिटर, 11 मिटर, 9 मिटर बनाएर ती सम्पूर्ण बाटोको चाहिँ नि स्तर उन्नति तपाईँको चाहिँ नि ढल, ड्रेन, तपाईँको ब्ल्याक टप गर्ने, ढलान चाहिँ नि हामीले पूर्वाधारका कुराहरू चाहिँ नि हामीले बाटाका कुराहरू चाहिँ नि गरिसकेका छौँ। त्यसमा खानेपानीको पाइप लाइन बिछ्याउनेदेखि लिएर ढलका व्यवस्थापन गर्नेदेखि लिएर सबै पूर्वाधारका काम चाहिँ नि हामीले गरिसकेका छौँ।
नागार्जुन नगरपालिका धर्म, संस्कृति तथा तीर्थक्षेत्र अन्तर्गतका मन्दिर तथा गुम्बाहरूको केन्द्र समेत हो। यहाँ इचङ्गो नारायण मन्दिर, आदेश्वर महादेव मन्दिर, हलचोक आकाश भैरव, व्हाइट गुम्बा, बद्रीनारायण धाम भीमसेन स्थान, हसन्टार गुम्बा, भुवनेश्वरी मन्दिर, पञ्चकन्या मन्दिर, तारकेश्वर मन्दिर लगायतका धार्मिक, सांस्कृतिक, पौराणिक र पुरातात्विक सम्पदाहरू रहेका छन्। यी सम्पदाको संरक्षण सम्वर्धन गर्दै आवश्यक पूर्वाधार निर्माण गरेर धार्मिक पर्यटन प्रवर्धन गर्न नगरपालिकाले विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ।
स्वयम्भू आएकोलाई यहाँ व्हाइट गुम्बासम्म ल्याउने, पशुपति आएकोलाई आदेश्वरसम्म चाहिँ घुम्न आउने वातावरण चाहिँ कसरी गर्न सकिन्छ त्यो अध्ययन पनि गरिरहेछौँ। र हाम्रो यो सानो नगरपालिका हो, तर पनि यो चाहिँ एकदम यो चाहिँ धार्मिक हिसाबले, पर्यटकको हिसाबले अनि यो जङ्गलको हिसाबले पनि एकदम राम्रो, यो पर्यटनीय हिसाबले पनि राम्रो र साइकल पदयात्रा पनि बनिरहेछ। 1 नम्बर वडादेखि हामीले यो दसैँ वडा जोड्नेको लागि पदयात्रा सुरु पनि गरिसकेको छ। 1 नम्बर वडामा चाहिँ झन्डै झन्डै 500 मिटर जतिको चाहिँ पदयात्रा सुरु नै भइसकेको छ। त्यसलाई चाहिँ पर्यटकलाई चाहिँ बढावा दिनलाई पनि काम गर्छ। त्यही भएर यो हाम्रो यो चाहिँ धार्मिक र पर्यटनको विकासमा पनि हाम्रो नगरपालिकाले चाहिँ त्यसलाई ध्यान दिइरहेको छ। नारा नै पनि अब समृद्ध नागार्जुनको आधार पर्यटन शैलीको पूर्वाधार भनिन्छ। त्यही भएर पर्यटनको लागि पूर्वाधारहरू तयार गरिरहेको छ।
हिमवत खण्डको मत अनुसार चाहिँ नि त्यसमा हिरण्यकश्यपुको उदय भयो। हिरण्यकश्यपुलाई विष्णुले नृसिंह अवतार लिएर मार्न पर्यो, भक्त प्रहलादको रक्षा गर्नु पर्यो भनेर सत्ययुगमा चाहिँ नि विष्णुले मात्र नसक्दाखेरि विष्णुमतीमा स्नान गरेर यो आदेश्वरको प्राङ्गणमा आएर यहाँ शिवको प्रार्थना गर्न थाल्नुभयो। अनि शिवजी चाहिँ नि यहाँबाट प्रकट भएर विष्णु के को आराधना गर्नुभयो मलाई भन्दाखेरि मैले अब भक्त प्रहलादको रक्षा गर्नलाई हिरण्यकश्यपुको वध गर्नु पर्यो, हिरण्यकश्यपुको वध गर्नलाई नृसिंह अवतार लिनु पर्यो। त्यो नृसिंह अवतार लिनलाई मेरो मात्र शक्तिको सामर्थ्य छैन भन्दाखेरि शिवजी यहाँबाट प्रकट भएर म तिमीलाई सहयोग गर्नेछु, तिमी नृसिंह अवतार लिने बेला भयो, तिमीले लियौ भनेर शिवजीको आज्ञा अनुसार चाहिँ नृसिंह अवतार लिएर हिरण्यकश्यपुको वध गरेको भनेर त्यसमा उल्लेखित छ।
हलचोक बाहिरबाट तपाईँको चाहिँ नि एउटा जिउँदो देउता कुमारी स्थानमा चाहिँ नि लाखे लानुपर्छ। त्यो लाखे लानेको लागि हामीले चाहिँ नि तपाईँको उहाँहरूलाई चाहिँ नि चाहिने जुन चाहिँ नि के अरे घर गहना अनि लुगा, कपडा, बाजा र त्यो चाहिने चिज चाहिँ नि हामीले चाहिँ नगरपालिकाले एउटा व्यवस्थापन गरेका छौँ भने भैरवको मन्दिर स्तर उन्नति गरेका छौँ भने अर्को नागार्जुन नगरपालिकाभित्र चार नारायण मध्ये कान्छो नारायण चाहिँ नि तपाईँको चाहिँ नि इचङ्गु नारायण हुनुहुन्छ। उहाँको पनि हामीले चाहिँ तपाईँको अहिले भवनहरू सबै नयाँ चाहिँ नि तपाईँको बनाएर मन्दिर बनाएर करिबन करिबन अन्तिम चरणमा पुगिसकेको छ र स्वयम्भूदेखि उक्त मन्दिरसम्म जानको लागि चाहिँ नि 9 मिटरको बाटो चाहिँ नि हामीले ब्ल्याकटप पनि गरेर यातायातको पनि हामीले चाहिँ नि पार्किङको सुविधासहित चाहिँ नि ती कार्य चाहिँ नि अगाडि बढेर सम्पन्न हुने अवस्थामा छ भने 200 वर्ष पुरानो आदेश्वर मन्दिर चाहिँ नि हामी अहिले डिपिआर गरेर बनाउने प्रक्रियामा छौँ।
इचङ्गु नारायण बाडे चार नारायण मध्ये एक नारायण इचङ्गु नारायण। यस मन्दिरको लागि नगरपालिकाबाट सहयोग छन्। यो जुन निर्माणको लागि चाहिँ महानगरपालिकाबाट 1 करोड, हाम्रो नगरपालिकाबाट चाहिँ 2 करोडको सहयोग भन्नुभएको छ उहाँहरूले। कन्टिन्यू उहाँले हेर्ने विचार यताउता दायाँ बायाँ हेर्ने, कहाँ के भइरहेछ कसो भएर निरन्तर उहाँहरूले चाहिँ यो सेवा सहयोग गरिरहनु भएको छ।
सुशासन सहितको सहज र सरल सेवा प्रवाह सम्बन्धित स्थानीय तहको प्रमुख दायित्व हो। यो दायित्वलाई आफ्नो उच्च प्राथमिकतामा राख्दै नागार्जुन नगरपालिकाले सेवा प्रवाह प्रदान गरिरहेको छ।
EBPS सँगसँगै डिजिटल सिग्नेचर लागू गरेर पेपरलेस गर्नलाई, ताकि भोलि गएर जति पनि डकुमेन्टेसन चाहिँ हार्ड कपीहरू अथवा म्यानुअली कपीमा प्रब्लम आउने हुन्छ, कुनै च्यातिन्छ, कुनै आगो लागि हुन्छ, त्यो कुरोबाट बच्नलाई हामीले चाहिँ अब डिजिटल सिग्नेचर लागू गरेका छौँ। डिजिटल सिग्नेचर मिने के हो भने जति पनि पेपरमा हुने काम चाहिँ कम्प्युटर्समा स्क्यानिङ गरेर त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा कम्प्युटरमा चाहिँ सेभ गरेर राख्ने हो। नामबाट प्रष्ट छ कि तपाईँको EBPS electronic building permit system र त्यसको अन्तिम रूप भनेको डिजिटल सिग्नेचरमा सिग्नेचर पनि डिजिटल नै गर्नुपर्ने, ताकि म्यानुअली केही पनि गर्न नपर्ने। र त्यसले गर्दाखेरि सेवाग्राहीलाई पनि आफ्नो घरको नक्सा पास गर्ने क्रममा कुन प्रोसेसमा कहाँनिर गएर अड्केको छ, कहाँनिर पुगेको छ, के कारणले मेरो अड्केको छ, त्यो कुरा चाहिँ आफ्नै घर बसी बसी उहाँले पनि चेक गर्न पाउने भयो। र यसरी समयको पनि तपाईँको चाहिँ किफायत भयो।
कर सङ्कलन गर्ने कुराहरूलाई पनि हामीले अनलाइनमा लगेका छौँ। हामीले यही आर्थिक वर्षबाट लगेको हो। त्यस्तै गरेर वडामा जो सेवाग्राहीहरू आउनुहुन्छ, हाम्रो वडा चाहिँ सबैभन्दा तल्लो प्रशासनिक निकाय भएको कारणले गर्दाखेरि चाहिँ सिफारिस गर्ने कुराहरू, प्रमाणित गर्ने कुराहरू, त्यस्तै गरेर नगर कार्यपालिकाको कार्यालयबाट प्रदान गरिने सेवाहरू, यसका लागि चाहिँ हामीले सेवाग्राहीलाई नै केन्द्रमा राखेर गर्ने गरेका छौँ। हाम्रो त्यस्तो धेरै सेवाग्राहीहरूलाई कुर्नुपर्ने धेरै झन्झटिलो त्यस्तो खालको छैन। कागजातहरू पुर्याउनु भयो भने हामीले कति पनि ढिला नगरिकन हामी सेवा प्रवाह गर्छौँ। र विशेष गरेर सेवाग्राहीहरूलाई चाहिँ यो सेवाग्राहीलाई चाहिँ प्रतीक्षालयको हामीले सुविधा सम्पन्न व्यवस्थापन गरेका छौँ। त्यसै गरेर नागरिक बडापत्रहरूलाई हामीले रेगुलरली अपडेट गरेका छौँ र यो नगर कार्यपालिकाको कार्यालयमा चाहिँ हामीले डिजिटल नागरिक बडापत्र पनि राखेका छौँ र नागरिक बडापत्र अनुसार नै हामी सेवा दिन्छौँ।
मानव जीवनको आधारभूत आवश्यकता अन्तर्गत पर्ने स्वास्थ्य सेवालाई आम मानिसको पहुँचसम्म पुर्याउँदै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि नागार्जुन नगरपालिकाले सम्पूर्ण नगरवासीलाई स्वास्थ्य सेवा कार्यक्रममा आबद्ध गराउन 31,301 परिवारकै स्वास्थ्य बीमा शुल्क बेहोर्ने भएको छ भने नगर अस्पताल सञ्चालन गरिएको छ।
यो अस्पताल चाहिँ हालसालै स्थापना भएको हाम्रो नागार्जुन नगरपालिकाको अस्पताल हो। जेठ 1 गते 2081 सालमा हाम्रो स्थापना भएको थियो। म लगायत यहाँ 39 जना अरू कर्मचारीहरू हुनुहुन्छ। हामीले चाहिँ स्वास्थ्य बिमालाई ध्यानमा राखेर यो अस्पताल सुरु गरेका हौँ। अब यसमा चाहिँ हामीले दिने सेवाहरूको बारेमा अलिकति जानकारी दिउँ। सबैभन्दा पहिला चाहिँ हाम्रो ओपिडी सेवा हो। ओपिडी सेवा चाहिँ अहिलेको लागि 10 देखि 5 सम्म हामीले सुरुवात गरेका छौँ। यहाँ चाहिँ ओपिडीमा चाहिँ हामीले चाहिँ इन्टरनल मेडिसिन जस्तै सुगर, प्रेसर, थाइरोइड, ग्यास्ट्रिक, मुटु, कलेजोको जाँच गर्नुका साथसाथै त्यो हामीबाट हुन नसक्ने जाँचको लागि चाहिँ हामीले माथिल्लो अस्पतालहरूमा प्रेषण गर्ने पनि सुविधा दिएका छौँ। त्यसका साथसाथै हामीले ल्याब सञ्चालन गरेका छौँ। ल्याबमा चाहिँ हामीले मेन सिबिसी, आरएफटी, एलएफटी अनि त्यसपछि युरिनको जाँच अनि सुगरको जाँच चाहिँ हामीले अहिले सुरु गरेका छौँ। त्यसै गरी हामीसँग बिमाको अन्तर्गतमा चाहिँ एकदमै सहुलियत पुर्याउन सक्ने भनेको फार्मेसी सुरु गरेका छौँ। अब तपाईँहरूले हामीले बिमा गर्ने बेलामा नै दीर्घ औषधि खानेहरूको फोटो खिचेर राखेका थियौँ। सो त्यो अनुसार नै हामीले औषधिहरू मगाएका छौँ र अहिलेको लागि चाहिँ हामीले एकपटकमा 1 देखि 3 महिनासम्मको लागि चाहिँ हजुरहरूले खाने औषधि चाहिँ बिमाबाट निःशुल्क उपलब्ध गराउनेलाई पनि सुरु गरेका छौँ। त्यसका साथसाथै इमर्जेन्सी सर्भिस पनि हामीले सुरु गरेका छौँ। इमर्जेन्सी सर्भिसमा चाहिँ अब तपाईँले काटकुट भएर आउनुभयो, छाती दुखेर आउनु पर्यो, केही भएर आउनुभयो भने बिमित मात्रै होइन, बिमा नगरेकाहरूलाई पनि यो सुविधा सञ्चालन गरेका छौँ।
यसका साथसाथै हाम्रो पहिलेदेखि चलिरहेको सेवा जस्तै मातृ शिशु सेवाहरू हाम्रोमा अलरेडी नै छ, त्यो हामीले सञ्चालन गरेका छौँ। अनि जेनरल मेडिकल स्टोर भनेर हाम्रो अर्को सेवा छ, यो चाहिँ हाम्रो सङ्घीय सरकारले दिनुभएको पहिलेदेखिको सेवा हो। यसमा चाहिँ हाम्रो 99वटा ड्रग्सहरू छन् जुन हामीले निःशुल्क प्रदान गर्छौँ। यो चाहिँ बिमा नभएको व्यक्तिले पनि यो उपचार र औषधिहरू चाहिँ पाउन सक्नुहुन्छ।
स्वास्थ्यमा धेरै शिविरहरू चलायौँ, आँखा शिविर, दन्त शिविर र हालसालै मात्र नर्विक हस्पिटलबाट विशेषज्ञसहितको ECG, eco, video x-ray यस्ता प्रविधिहरू ल्याएर पनि हामीले चाहिँ एउटा नमुना खालको चाहिँ शिविरहरू चलायौँ। फोहोर मैलाको हाम्रो साप्ताहिक रूपमा फोहोर मैला अभियान, महिला समूह, क्लब, टोल विकास संस्था र विभिन्न सङ्घ संस्था मार्फत हामीले चाहिँ यो फोहोर मैलाको कार्यक्रमहरू पनि अनवरत रूपमा अगाडि बढाइरहेछौँ। त्यसै गरी यो ज्येष्ठ नागरिकहरूको भ्रमण, महिला समूहहरूलाई सिपमूलक कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू हामीले अगाडि बढाइरहेछौँ।
नागार्जुन नगरपालिकाले स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी दोभाषेको व्यवस्था गरेको छ भने अपाङ्गता सम्बद्ध विभिन्न कार्यहरू गरिरहेको छ।
प्रत्येक वडामा 10वटा वडामा हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले सूचना प्रवाह गऱ्यौँ र सूचना प्रवाह गरिसकेपछि 1 नम्बर वडा र 10 नम्बर वडा बाहेकका अरू बाँकी 8वटा वडाबाट हामीले निवेदन कलेक्सन गऱ्यौँ। नामावली अनुसार उहाँहरूले दिनुभएको प्रकार अनुसार अपाङ्गताको किसिम र आवश्यक सामग्री के के हो भनी त्यो विषयमा चाहिँ हामीले हेरेर त्यो ठ्याक्कै आवश्यक सामग्री यो छ भन्ने त्यो लिस्टिङ हेरेर हामीले उहाँहरूलाई बोलायौँ। माथि हाम्रो सभा हलमा बोलायौँ। मेयर साहबले पनि अपाङ्गता भएका व्यक्तिहरूसँग एकचोटि छलफल गर्न पाए हुन्थ्यो भन्ने किसिमको कुरा आइसकेपछि उहाँले हामीलाई भन्नुभयो, म पनि बस्छु अगाडि, बोलाउनुहोस् न भन्ने कुरा भइसकेपछि हामीले उहाँहरूलाई यो निवेदन प्राप्त भएको भन्दा अरू पनि अपाङ्गतासँग जोडिएका उहाँ व्यक्तिहरू र अभिभावकहरूलाई बोलायौँ, खबर गऱ्यौँ। खबर गरिसकेपछि उहाँहरू आइपुग्नु भयो। अनि सामग्री आइसक्यो। सामग्री आइसकेपछि हामीले सामग्री पनि सँगै राख्यौँ हलमा र लिस्ट अनुसार हामीले नामावली बोलायौँ र त्यसरी हामीले अपाङ्गता भएका व्यक्तिलाई यो साल आर्थिक वर्ष 80-81 को आर्थिक वर्षमा उहाँहरूलाई हामीले अपाङ्गता सहायक सामग्री वितरण गऱ्यौँ।
यो 8 वर्षभन्दा बढी भयो उसलाई चाहिँ अब लेफ्ट साइड पक्षाघातै भएको हो। उसको उपाय भनेको खालि त्यो थेरापी मात्र रहेछ। थेरापी बिहान बेलुका 2 टाइम त गरेकै हुन्छ उसले, त्यो गर्छ। अनि त्यसले गर्दाखेरि अब अहिले आएर जुन यो हाम्रो नागार्जुन नगरपालिकाले जुन प्रोभाइड गर्नुभयो यो सामानहरू मैले थाहा पाएँ। अनि मैले पनि गएर त्यहाँ गरेपछि सम्पर्क गरेपछि अब के चाहिन्छ त भनेर उहाँहरूले सोध्नुभएको थियो। मैले चाहिँ व्हिल चेयर भनेर मैले डिमान्ड गरेँ। अनि त्यो मैले डिमान्ड गरेपछि उहाँहरूले त्यही उपलब्ध गराउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
खुसी छु म, एकदम खुसी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
मेरो छोरी दिव्या लौडारी बहिर अपाङ्गता हो, अहिले 8 कक्षामा पढ्छे। नगरपालिकाबाट हामीले सहयोग पाएको भनेको यो इयरफोन हो एउटा, अहिले अस्ति भर्खर पाएको हो। अनि भत्ता आउँछ यसको, निलो कार्ड छ, त्यही महिनाको 2000 2100 आउँछ।
पछिल्लो समय अटिजम भएका बालबालिकाको संख्यामा तीव्रता भएपछि नगरपालिकाले त्यसको व्यवस्थापनका लागि समेत कार्य गरिरहेको छ।
अटिजम भएका बालबालिकाहरूलाई चाहिँ मासिक रूपमा नै हामीले सामाजिक सुरक्षा खर्च पनि हामीले दिन सुरुवात गरिसकेका छौँ अहिले। र आगामी दिनमा पनि फेरि हामीले अटिजम भएको बच्चाहरूलाई चाहिँ थेरापी गर्नका लागि, त्यस्तै गरेर चाहिँ उहाँहरूलाई शिक्षा दीक्षा जुन अधिकार छ त्यो शिक्षा लिन पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि चाहिँ छुट्टै एउटा थेरापी सेन्टर र सिकाइ केन्द्र पनि हामीले चाहिँ स्थापना गर्दैछौँ। त्यस्तै गरेर दलित लक्षित कार्यक्रमहरू पनि हामीले गरेका छौँ, छात्रवृत्तिका कुराहरू छ।
सामुदायिक विद्यालयतर्फ विद्यार्थीहरूको आकर्षण बढाउन नागार्जुन नगरपालिकाले नेपाल सरकारले तय गरे बमोजिम पठन पाठनलाई पूर्ण रूपमा निशुल्क बनाउने, नेपाल सरकारले प्रदान गर्ने दिवा खाजामा प्रति विद्यार्थी 10 रुपैयाँ थप गर्ने तथा 5 कक्षाभन्दा माथिका विद्यार्थीलाई समेत दिवा खाजा उपलब्ध गराउने, र विद्यालयको आवश्यक भौतिक संरचना निर्माण र शिक्षकहरूको व्यवस्थापन समेत गरिरहेको छ।
हाम्रो यस विद्यालयलाई निःशुल्क शिक्षा प्रयोजनका लागि 22,50,000 पैसा उपलब्ध गराएको छ र त्यो उपलब्ध गराए बाबत हामीले सम्पूर्ण नानी बाबुहरूका लागि सम्पूर्ण निःशुल्क, हामीले कुनै पनि शुल्कहरू लिएका छैनौँ, निःशुल्क व्यवस्थापन गरिएको छ भने हाम्रो विद्यालयमा नेपाल सरकारले प्रति विद्यार्थी 15 रुपियाँ, आउने आर्थिक वर्षदेखि नगरपालिकाले प्लस 10 रुपियाँ गरेर 25 रुपियाँ प्राथमिक तहका कक्षा 5 सम्म र हाम्रो यस विद्यालयमा चाहिँ कक्षा 10 सम्म नै खाजाको व्यवस्थापन गरिएको छ।
समुदायमा प्राज्ञिक र शैक्षिक वृत्ति विकासलाई लक्षित गरी पुस्तकालय निर्माण र सञ्चालनका कार्यहरूलाई समेत तीव्रता दिइएको छ।
हामी उमेर समूह अनुसारको चाहिँ हामीले पुस्तक यहाँ राखेका छौँ। धार्मिक, पर्यटन, कृषि सम्बन्धी बुकहरू र बालबालिकाहरूलाई विषयवस्तु सम्बन्धित बुकहरू सबै समावेश गरेको भएर यो पुस्तकालयप्रति स्थानीय सरकारवालाहरू त त्यतिकै खुसी हुनुहुन्छ र सेवाका लागि आउने अन्यत्र जस्तो यहाँ चाहिँ जग्गा जमिनहरू भएको मान्छेहरू कुनै सेवा लिन आउँदाखेरि यो पुस्तकालयलाई देखेर चाहिँ हामीलाई वा वडा नम्बर 7 भनेर धन्यवाद पनि दिनुभएको छ।
तीव्र सहरीकरणसँगै सडकपेटीमा बस्ने तथा बेवारिसीहरूको बढोत्तरी हुनु स्वाभाविक नै हो। ज्येष्ठ नागरिक तथा असहाय र बेवारिसीहरूको व्यवस्थापनमा समेत नगरपालिकाले जोड दिइरहेको छ।
ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरूलाई बेला बखतमा चाहिँ हामीले यो पुनर्मिलन कार्यक्रमहरू, उहाँहरूलाई तीर्थयात्राका कुराहरूमा पनि नगरपालिकाले सहयोग गरिराखेको छ। विशेष गरेर वडा कार्यालयहरूले चाहिँ त्यसको संयोजन गर्नुहुन्छ। लगायत सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले ब्याङ्क मार्फत डिसेन्ट्रलाइज गरेका छौँ। यो ज्येष्ठ नागरिकहरूको हितको लागि नै हो, अपाङ्गता भएका व्यक्तिहरूको हितको लागि नै हो। यो भनेको चाहिँ पहिला चाहिँ एकै ठाउँबाट वितरण हुन्थ्यो भने अहिले चाहिँ हामीले उहाँहरूको हितलाई ध्यानमा राखेर फरक फरक ठाउँबाट चाहिँ वितरण हुने व्यवस्था समेत मिलाएका छौँ।
जुन यो भवन प्राप्त भएको छ नागार्जुन नगरपालिकाकै सहकार्यमा चाहिँ अहिले मानव सेवा आश्रमले यो भवन प्राप्त भएको छ, जुनको निःशुल्क रूपमा हामीले अहिलेसम्म पनि केही एक रुपियाँ पनि यसको पैसा तिर्नु परेको छैन, भाडा तिर्नु परेको छैन। हामीले निःशुल्क रूपमा चाहिँ 240 जना बुवाहरूलाई अहिले हामीले राखिरहेका छौँ। अझै त्योभन्दा पनि खुसी कुरा चाहिँ हामीलाई नागार्जुन नगरपालिकाले आफ्नै भवन बनाइदिँदै गरेको छ। अनि जुन चाहिँ अब केही समयभित्रमै लगत्तै अब सुरुवात भइसकेको छ। अब हामी केही समयभित्रमै हामी चाहिँ आफ्नै भवनमा नागार्जुन नगरपालिकाले बनाइदिएकै भवनमा हामी सरेर जान लागेका छौँ।
संविधानले प्रदत्त गरेको न्यायिक अधिकार अनुरूप नागार्जुन नगरपालिकामा न्यायिक समिति क्रियाशील छ।
हाम्रो लागि चाहिँ एउटा कार्यविधि बनेको छ। त्यो कार्यविधिमा आधारित रहेर न्यायिक समितिले गर्न पाउने, फैसला गर्न पाउने र मेलमिलाप गर्न पाउने आधारमा चाहिँ हामीले मुद्दाहरू हेर्ने गर्छौँ। त्यसैलाई आधार मानेर हाम्रो नागार्जुन नगरपालिकामा प्रायः जसो अब रेसिडेन्ट एरिया भएको कारणले बस्ती बसोबास बढी छ, जग्गाको बेचबिखन बढी हुन्छ, जग्गा सम्बन्धी बढी मुद्दाहरू आउने गर्छन्। त्यो बाहेक छुटपुट रूपमा खाना लाउन नदिएको, अनि त्यसपछि गएर लेनदेनको मुद्दाहरू लगायतका अब विभिन्न अन्य मुद्दाहरू पनि आउने गर्छन्। विशेष गरेर चाहिँ जग्गा जमिन च्यापिएको, प्रति जग्गाहरू च्यापिएको, खोला नालाहरू च्यापिएको मुद्दाहरू चाहिँ बढी आउने गर्छन्।
नागार्जुन नगरपालिकाले अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध लक्षित कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको छ। खास गरी महिला तथा युवाहरूलाई आत्मनिर्भर र जागरुक बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
महिलाहरूलाई आत्मनिर्भर बनाउने, उहाँहरूको हक अधिकारको बारेमा सुसूचित गराउने र उहाँहरूलाई चाहिँ के अरे हाम्रो अधिकार के के छ, हामीले कस्तो ठाउँमा जान सक्छौँ, कसैलाई पीडा पऱ्यो भने हामी चुप लाएर बस्नु हुँदैन, सम्बन्धित निकायमा लगिदिनुपर्छ, सबैजनालाई जागरुक बनाउनुपर्छ। हामीले अधिकार मात्रै पाएर हुँदैन, प्रयोग गर्न सिक्नुपर्छ र त्यसको लागि चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भनेर आत्मनिर्भर सम्बन्धी तालिमहरू, गोष्ठीहरू गर्ने गरेका छौँ।
वृक्षारोपण गर्ने कार्यहरू, खोला नाला सरसफाइ गर्ने कार्यदेखि लिएर तपाईँको चाहिँ नि उहाँहरूको आय आर्जनको लागि, युवाहरू विदेश पलायन नहुनको लागि उहाँहरूलाई चाहिँ नि हामीले मेयर चाहिँ नि तपाईँको चाहिँ नि के अरे ब्याङ्कसँग चाहिँ नि बिना धितो उद्योग सञ्चालन गर्नको लागि त्यसको प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ।
10वटा वडामा विभक्त नागार्जुन नगरपालिकाले विकास निर्माणका कार्यलाई गुणस्तरीय तथा दिगो बनाउन अनुगमन प्रक्रियालाई निरन्तर, वैज्ञानिक र व्यवस्थित बनाएको छ।
क्वालिटीको सामान प्रयोग भयो कि भएन, त्यो ठाउँमा कति समयको लागि चाहिँ हामीले कति समयसम्मलाई मध्यनजर गरेर बाटो बनाउने हो, त्यसको लागि कस्तो पूर्वाधार तयार गर्ने हो भनेर इस्टिमेटको आधारमा हामीले काम गर्छौँ र त्यसलाई सकेसम्म लामो समयसम्म टिकाउने र जनताले बढी सुविधा पाउने खालका पूर्वाधारहरूको लागि चाहिँ हामीले जोड गरेका छौँ। त्यसैलाई आधार मानेर अनुगमन गर्ने गरेका छौँ।
पालिकाभित्र रहेका सार्वजनिक जग्गाहरूको संरक्षण गर्दै उक्त स्थलहरूमा खुला क्षेत्र तथा पार्क बनाउने अभियानलाई नगरपालिकाले तीव्रता दिइरहेको छ।
कहाँ कहाँ सार्वजनिक जग्गाहरू पहिचान छ, अतिक्रमण भएको छ कि छैन भनेर नगर उपप्रमुखको संयोजकत्वमा चाहिँ हामीले एउटा समिति गठन गरेका छौँ। हालसालै हामीले चाहिँ यो कृषि विकास ब्याङ्कले भएको सार्वजनिक जग्गा ल्याउनका लागि जुन कानुनी प्रक्रिया उहाँहरूले हामीलाई चाहिँ अदालतमा गएर स्टे अर्डर ल्याउनु भएको थियो, त्यसको लागि पनि हामीले मुद्दा लडिराखेका छौँ। त्यस्तै गरेर वडा नम्बर 6 मा विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो धेरै एक्टिभिटिजहरू भइरहेको छ र जुन पहिचान भएका छन्, पहिचान भएका चाहिँ सार्वजनिक जग्गाहरूमा चाहिँ त्यसको उपयुक्तताको दृष्टिकोणले त्यो सर्वे गर्दाखेरि उपयुक्त छ भने चाहिँ हामी त्यसलाई पार्क बनाउने, त्यो चाहिँ खुला क्षेत्रहरू प्रवर्धन गर्ने भन्ने हाम्रो नीति रहेको छ। हामीले एक वडा एक पार्कको नीति पनि लिएका छौँ, खुला क्षेत्र संरक्षण, त्यस्तै गरेर जो सर्वसाधारणहरूलाई चाहिँ त्यहाँ भुल्ने बस्ने खालको आराम गर्ने ठाउँहरू पनि हुन्छ। ज्येष्ठ नागरिक, बालबालिका मैत्री, अपाङ्ग मैत्री पार्कहरू हामीले चाहिँ सार्वजनिक जग्गामा चाहिँ निर्माण गर्दैछौँ।
नागार्जुन नगर क्षेत्रका विद्यमान समस्या र चुनौतीहरूलाई क्रमिक रूपमा व्यवस्थापन गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय र मानवीय हिसाबले नगरलाई समृद्ध र जनमुखी बनाउन जनप्रतिनिधि तथा कर्मचारी लगायतका सम्पूर्ण टिम एकबद्ध भएर क्रियाशील छ।
नगरपालिकालाई कसरी उन्नत बनाउन सकिन्छ, कसरी हामीले दिने सेवा प्रवाहलाई चाहिँ अझै राम्रो बनाउन सकिन्छ भन्ने विषयमा जनप्रतिनिधि र कर्मचारी दुवैको एकमत रहेको छ। हामीमा त्यस्तो कुनै विवाद, द्वन्द्व अथवा असमझदारी छैन। असमझदारी भएका विषयहरू हामी छलफलबाट टुङ्ग्याउँछौँ र एकअर्काका कुराहरू सुन्ने र त्यसलाई चाहिँ कानुनी हो कि होइन भन्ने हिसाबले चाहिँ हेरेर हामी चाहिँ बेटर सर्भिस डेलिभरी गर्नका लागि चाहिँ लागि परेका छौँ। त्यस्तो खालको कुनै द्वन्द्व, विवाद हुने, असमझदारी हुने, झैझगडा गर्ने, आरोप प्रत्यारोप गर्ने हामीमा त्यो खालको सोच, त्यो खालको चाहिँ व्यवहार हामीमा छैन र जनप्रतिनिधि र कर्मचारीको चाहिँ सुमधुर सम्बन्धबाट नै हामीले विकास निर्माण र सेवा प्रवाहका कुराहरूलाई चाहिँ हामीले उच्च महत्त्व दिँदै आएका छौँ।
आधुनिक प्रविधि प्रयोगसहित सेवाग्राहीले घरै बसी बसी सेवा उपभोग गर्न सक्ने अवस्था निर्माण, सीमान्त समुदायको आयार्जन लक्षित सिप तथा व्यावसायिकता प्रवर्धन, धार्मिक पर्यटन प्रवर्धन मार्फत स्थानीय रोजगारीका अवसर सिर्जना, शिक्षा तथा स्वास्थ्यलाई सहज र सरल बनाउने विभिन्न कार्यक्रम, वातावरण संरक्षणका विभिन्न अभियान, जनचाहना र आवश्यकता अनुरूपका पूर्वाधार निर्माण लगायतका कार्यमा केन्द्रित भइरहेको नागार्जुन नगरपालिका पछिल्लो समय काठमाडौँ उपत्यकाको रेसिडेन्टल अर्थात् आवासीय क्षेत्रको रूपमा समेत विकास भइरहेको छ। अर्कोतर्फ उपत्यकाको बढ्दो प्रदूषणको चुनौती तथा शान्ति सुरक्षाका विषयमा समेत पालिका सजग र सचेत छ।
यहाँ खानेपानी, बाटो, शान्ति सुरक्षा, फोहोर मैला व्यवस्थापन, यो स्कुल राम्रो राम्रो सुविधा, अनि तपाईँको हस्पिटलहरू, यी तपाईँको यावत चाहिँ नि तपाईँको रूपले यो नागार्जुन नगरपालिकालाई चाहिँ नि एउटा राजधानीको नमुना तपाईँको नगरपालिकाको रूपमा चाहिँ नि बस्न लायक योग्य रेसिडेन्स एरिया बनाएको छौँ।
देशको राजधानीमा अवस्थित नागार्जुन नगरपालिकाले सामाजिक न्याय र पूर्वाधार विकासलाई सँगसँगै अगाडि बढाइरहेको छ। नगरले निर्दिष्ट गरेका लक्ष्यहरू हासिल गर्न नगरवासी तथा सम्पूर्ण सरोकारवालाहरूको सहकार्य र सहयोगका लागि नगरपालिका अपील गर्दछ।